नेपालमा घरजग्गाको कारोबार गर्न लाइसेन्स दिने विषय बेला बेला उठ्छ अनि हराउँछ। घरजग्गाको कारोबार गर्न लाइसेन्स दिने विषय सरकारले बजेट वक्तव्यमै घोषणा गरेको भए पनि कार्यान्वयनमा ल्याउन सकेको छैन। 2 वर्षअघि मालपोत ऐन संशोधन गरी घरजग्गा कारोबार गर्नको लागि लाइसेन्स दिने व्यवस्था गरिएको थियो, तर त्यसको कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन। नेपालमा घरजग्गा कारोबार गर्नको लागि कुनै कानुनी व्यवस्था नभएपछि हरेक व्यक्ति ब्रोकरको रूपमा स्थापित बने। अहिले नेपालमा करिब 18,000 कम्पनी घरजग्गा सम्बन्धी कारोबार गर्नको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छन्। यसमा 500-600 कम्पनी मात्रै नियमित कारोबार र नवीकरण भइरहेका छन्। यी कम्पनीहरूबाट नेपालमा कुल घरजग्गा कारोबारको करिब 2% मात्रै हुने देखिन्छ। बाँकी 98% कारोबार अनौपचारिक रूपमा भइरहेको छ। रियल इस्टेट क्षेत्रमा जग्गाको कारोबार मात्रै गर्ने, जग्गा किनेर प्लटिङ गर्ने, जग्गामा हाउसिङ तथा अपार्टमेन्ट बनाई बिक्री गर्ने विभिन्न उद्देश्यका कम्पनीहरू रहेका छन्। रियल इस्टेट व्यवसायले नै नेपालमा घरजग्गा कारोबारलाई व्यवस्थित गर्न लाइसेन्सको माग गर्दै आएका थिए। अहिले सरकारले उपमहानगर र महानगरमा 3 करोड रुपैयाँ बढीको जग्गा कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत मात्रै हुने गरी लाइसेन्स आवेदन माग गरेको छ। आजको एनपी रिपोर्टमा हामीले घरजग्गा कारोबारको लाइसेन्स आवेदनमा कस्ता कम्पनी सहभागी हुन्छन्, यसबाट नेपालको रियल इस्टेट क्षेत्र सुधारका लागि कति सहयोग पुग्छ, व्यवसायको धारणा के छ लगायतका विषय समेटेका छौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 आएपछि केही हदसम्म प्लानिङ पर्मिट लिएर काम गर्ने क्रम बढ्यो। काठमाडौँ उपत्यका बाहिर नगर विकास ऐन 2045 अनुसार रियल इस्टेट कारोबार कम्पनीहरू मार्फत कारोबार हुन थाल्यो। संयुक्त आवास ऐन 2054 आएपछि अपार्टमेन्टहरू खुल्ला भए, तर जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यसमा व्यवसायहरू जान चाहेनन्। राज्यका निकायले पनि बाध्यकारी बनाएनन्। विक्रम सम्वत 2076 सालमा युवराज खतिवडा अर्थमन्त्री भएको समयमा घरजग्गा कारोबार गर्नलाई लाइसेन्स दिने व्यवस्था बजेट वक्तव्यमा आएको थियो। त्यसपछि पनि दुई पटकसम्म यस विषयलाई बजेटमा समेटियो, तर कार्यान्वयनको लागि ठोस तरिकाले ऐन नियमावली बन्न सकेनन्। सरकारले 2080 साल चैतमा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने समयमा मालपोत ऐन 2034लाई संशोधन गरेको थियो। ऐनको परिच्छेद 7 क मा थप गर्दै घरजग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको थियो। संशोधित ऐन अनुसार 2082 भदौमा नियमावली संशोधन गरिएको छ। प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिहरूबीच घरजग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिने व्यक्तिले निवेदन दिनुपर्छ। नियमावलीमा भनिएको छ, निवेदन उप आवश्यक जाँचबुझ गर्दा घरजग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र दिन उपयुक्त देखेमा दिनुपर्नेछ। लाइसेन्स प्राप्त गरेको व्यक्तिले अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै नवीकरण बापत 5 करोड रुपियाँसम्म कारोबार गर्नेले 4 लाख रुपियाँ र एकैपटक 5 करोड माथिको कारोबार गर्नेको हकमा 8 लाख रुपियाँ दस्तुर लाग्ने व्यवस्था छ। लाइसेन्स नवीकरण गर्दा कम्पनी वा फर्मको कारोबारको विवरण, कम्पनी वा फर्मको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, कम्पनीको पछिल्लो आर्थिक वर्षको चुक्ता पुँजी प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। इजाजत पत्र प्राप्त व्यक्तिले भूसेवा केन्द्र सञ्चालन गरी भूसूचना प्रणालीको माध्यमबाट घरजग्गा सम्बन्धी कारोबार गर्नुपर्नेछ। तर त्यस्तो व्यक्तिले आफैले भूसेवा केन्द्र सञ्चालन नगरी कारोबार गर्न चाहेमा अन्य इजाजत प्राप्त व्यक्तिले सञ्चालन गरेको भूसेवा केन्द्रबाट भूसूचना प्रणालीको माध्यमले कारोबार गर्नुपर्नेछ। भूमि व्यवस्था तथा अभिलेख विभागले कार्यविधि तथा मापदण्ड नबनाई ऐन र नियमावली अनुसार घरजग्गा कारोबार गर्न इजाजत पत्रको आवेदन खुल्ला गरेको छ। एक पटकमा 3 करोड रुपियाँभन्दा बढीको घरजग्गा कारोबार गर्न इजाजत पत्र लिन इच्छुक कम्पनी फर्मले 30 दिनभित्र आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आवेदन दिनको लागि एकपटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्नेको हकमा 5 लाख रुपियाँ बुझाउनु पर्नेछ। एकपटकमा जतिसुकै रकमको कारोबार गर्ने कम्पनीको हकमा 10 लाख रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। असोज 27 गते राजपत्रमा प्रकाशित सूचना अनुसार महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा कारोबार गर्दा इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। नेपालमा 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका छन्, जसमा काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर, विराटनगर र वीरगञ्ज महानगरपालिका हुन्। उपमहानगरपालिकामा इटहरी, धरान, जनकपुर, हेटौँडा, कलैया, जितपुर सिमारा, बुटोल, तुलसीपुर, घोराही, नेपालगञ्ज, धनगढीमा 3 करोड रुपियाँ बढीको जग्गा कारोबार गर्दा लाइसेन्स प्राप्त कम्पनीबाट हुनेछ। प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिहरूबीच घरजग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने मालपोत ऐन 2034मा भएको व्यवस्था बमोजिम उपमहानगर र महानगरपालिका क्षेत्रमा कारोबार गर्न अनुमति पत्र लिनुपर्ने सूचना प्रकाशन गरिएको छ। आवेदन दिने कम्पनीको अन्य मापदण्ड भने तोकिएको छैन। व्यवसायको माग अनुसार लाइसेन्स दिने व्यवस्था ल्याइएको भए पनि रियल इस्टेट व्यवसायलाई व्यवस्थित हुने गरी नआएको भन्दै उनीहरू असन्तुष्ट छन्। नेपाल जग्गा तथा आवास विकास महासङ्घका निवर्तमान अध्यक्ष भेषराज लोहनीले रियल इस्टेट क्षेत्रमा एक चरणको सुधार मात्रै गर्न खोजेको बताउँछन्। अहिलेको लाइसेन्स देशभर रहेका ब्रोकर कम्पनी भन्दा पनि डेभलपरलाई लक्षित गरी ल्याइएको देखिन्छ। लोहनीले भने ब्रोकर कम्पनी र डेभलपर्सलाई छुट्याएर लाइसेन्स खुलाएको भए घरजग्गा कारोबार थप व्यवस्थित हुने थियो। उनले धेरैवटा कारोबार गर्ने कम्पनी लाइसेन्सले नसमेट्ने बताउँछन्। सरकारले भूमि सम्बन्धी धेरै कानुन बनाउने तर स्पष्ट नहुँदा कार्यान्वयन गर्न अप्ठ्यारो हुने व्यवसायको बुझाइ छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष बिरदु धमलाले सरकारले कार्यविधि बिना नै लाइसेन्सको आवेदन माग गरेपछि त्यसले व्यावहारिक कठिनाई निम्ताएको बताउँछन्। सरकारको उद्देश्य ठिकै थियो, घरजग्गा व्यवसाय व्यवस्थित गर्न खोजेको होला धमला भन्छन्, तर विभाग र मन्त्रालयका अधिकारीहरू नै लाइसेन्सको विषयमा स्पष्ट छैनन्। लाइसेन्स प्राप्त कम्पनीले जिम्मेवार के के हो, रियल इस्टेट सम्बन्धी ज्ञान भएका कम्पनी आउँछन् वा कस्ता कम्पनी आउँछन् स्पष्ट छैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अधिकारीहरू 3 करोड रुपियाँ माथिका कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत हुनुपर्ने भनिए पनि कस्ता कम्पनी र कति कम्पनीलाई लाइसेन्स दिने विषयमा स्पष्ट छैनन्। अहिले देशभरका सबै रियल इस्टेट कम्पनीलाई लाइसेन्स दिनुपर्छ भनिएको होइन। ब्रोकरका रूपमा काम गर्ने कम्पनीलाई लाइसेन्स दिने गरी सूचना जारी भएको छ। विभागका निर्देशक हरिप्रसाद पन्त भन्छन्, अहिले व्यक्ति र संस्थाबीच कारोबार हुँदा मात्रै लागू हुन्छ। प्राकृतिक व्यक्तिबीच कारोबार हुँदा लाइसेन्स प्राप्त कम्पनीमा जानु पर्दैन। तर विभागको भूमि प्रशासनमा लामो समय काम गर्दै आएका एक अधिकृत डेभलपर्स र ब्रोकर दुवैलाई समेट्ने दावी गर्छन्। जग्गा खरिद बिक्री गर्नको लागि संस्थाबाट व्यक्तिमा वा व्यक्तिबाट संस्थामा हुने 3 करोड माथिको कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत हुनुपर्छ। ती अधिकृतले भने लाइसेन्स प्राप्त कम्पनीले लिखतहरू तयार गर्ने र कारोबार गराउने जिम्मेवारी हुन्छ। कुनै व्यक्तिले 3 करोड माथिको जग्गा सिधै कुनै अर्को व्यक्ति वा संस्थालाई बिक्री गर्छु भनेर पाउँदैन, लाइसेन्स प्राप्त कम्पनीबाट मात्रै हुन्छ। लाइसेन्स 5 वर्षको हुने र त्यसपछि तोकिएको रकम दिएर नवीकरण गर्नुपर्ने विभागका अधिकारीहरू बताउँछन्। तत्कालको लागि संस्था र व्यक्तिबीच कारोबार हुँदा मात्रै लाइसेन्स प्राप्त कम्पनी मार्फत कारोबार गर्नुपर्छ। प्राकृतिक व्यक्तिहरूबीच कारोबार गर्दा लाइसेन्स प्राप्त कम्पनीको माध्यम आवश्यक पर्दैन। व्यवसायी भन्छन्, डेभलपर्स र ब्रोकर छुट्टिनुपर्छ। नेपालमा घरजग्गा कारोबारको सबै काम एकै व्यक्तिले गर्ने चलन छ। एउटै व्यक्ति जग्गा खरिद बिक्रीको माध्यम बन्ने ब्रोकर र प्लटिङ, हाउसिङ, अपार्टमेन्ट विकास गर्ने डेभलपर्सबीच छुट्टिने गरी स्पष्ट कानुन छैन। डेभलपर्स र ब्रोकरको लाइसेन्स फरक हुनुपर्ने व्यवसायी नै बताउने गरेका छन्। सीमित कम्पनीले मात्रै प्लानिङ पर्मिट लिएर काम गरेका छन्। प्लानिङ पर्मिट लिएर कति कम्पनीले काम गरिरहेका छन् यकिन तथ्याङ्क छैन। डेभलपर्स हुनको लागि न्यूनतम पुँजी कति राख्ने स्पष्ट छैन। डेभलपर्स नियमन गर्ने कुनै एउटा निकाय पनि छैन। अहिले कुन ब्रोकर हो कुन डेभलपर्स हो भन्ने नछुटिएका कारण घरजग्गामा संलग्न भएका व्यक्ति वा कम्पनी ब्रोकरको रूपमा चिनिएका छन्। घरजग्गा कारोबार गर्न कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरे पनि व्यक्तिगत रूपमा कारोबार गरिरहेका छन्। कम्पनी देखाउने तर व्यक्तिगत रूपमा कारोबार गर्ने व्यवसायी धेरै छन्। यसले राजस्व सङ्कलनमा समेत नोक्सानी भएको छ। व्यक्ति व्यक्तिबीच कारोबार हुँदा 7.5% सम्म पुँजीगत लाभ कर तिर्दा हुन्छ, तर कम्पनी मार्फत कारोबार हुँदा आयकर 25% सम्म तिर्नुपर्छ। त्यसकारण धेरै मानिस व्यक्तिबाट कारोबार गर्ने व्यवसायी बताउँछन्। सरकारले ब्रोकरलाई लाइसेन्स दिएको खण्डमा उनीहरूले पाएको कमिसनको निश्चित प्रतिशत आयकर पनि सरकारलाई बुझाउन सक्छन्। व्यवसायका अनुसार रियल इस्टेट व्यवसायबारे धेरै राजनीतिज्ञ तथा कर्मचारी कम जानकार छन्। घर जग्गामा ब्रोकर लाइसेन्स सेयर बजारको ब्रोकर लाइसेन्ससँग मिल्छ। कुनै पनि पब्लिक कम्पनीको कारोबार ब्रोकरको माध्यमबाट हुन्छ। एउटा व्यक्तिले चाहेर पनि सिधै अर्को चिनेको व्यक्तिलाई आफू अनुकूलको मूल्यमा बिक्री गर्न सक्दैन। व्यक्तिले चाहेको सेयर खरिद गर्न सक्छ, तर कुनै ब्रोकरको प्रयोग गरी प्रतिस्पर्धी मूल्य तिरेर मात्रै। व्यवसायीहरूले सेयरकै मोडलमा रियल इस्टेटका ब्रोकर कम्पनीलाई कारोबार गरिदिनुपर्ने बताउँदै आएका छन्। लाइसेन्स दिएको कम्पनीमा ब्रोकरले काम गर्छन्। महासङ्घका निवर्तमान अध्यक्ष भेषराज लोहनी भन्छन्, ब्रोकरको न्यूनतम योग्यता तोकिएको हुन्छ। उनीहरूलाई निश्चित कोर्स गरेको हुनुपर्छ। जग्गा प्रशासनका कानुनी व्यवस्था, घर र जग्गाको मूल्याङ्कनका विधिको बारेमा अध्ययन गराइन्छ। यो अध्ययन सकिएर उत्तीर्ण भएका व्यक्तिलाई लाइसेन्स दिइन्छ। ब्रोकर एजेन्टको रूपमा लाइसेन्स पाएको व्यक्तिले एउटा लाइसेन्स प्राप्त कम्पनीमा रही ग्राहकलाई सेवा दिन्छ। सरकारले घरजग्गा कारोबारमा लाइसेन्सको व्यवस्था गर्न खोजे पनि तत्काल व्यवस्थित हुने देखिँदैन। सबैभन्दा धेरै विकृति व्यक्ति व्यक्तिबीचको कारोबारमा रहेको छ। बजारमा एकाधिकार नहुने गरी लाइसेन्स प्राप्त कम्पनी मार्फत कारोबार गराउनुपर्छ। सरकारले ब्रोकर र डेभलपर छुट्याई लाइसेन्स दिँदा सरकार आफैलाई नियमन गर्न पनि सहज हुन्छ।